पदाधिकारी एवं केन्द्रीय सदस्यज्यूहरूको समुपस्थितिमा नेपाली कांग्रेसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री, पूर्व नेपाल सरकारका मन्त्री लगायत हजारौंको संख्यामा प्रवेश गर्ने कार्यक्रम छ। तर आज मोस्ट सिनियर नेताज्यूहरूको मात्रै प्रवेश हुने र अन्य नेताज्यूहरू जिल्लाबाटै जिल्लामा एउटा कार्यक्रमका साथ प्रवेश गर्ने कार्यक्रम रहेको कुरा यहाँहरूमा म निवेदन गर्न चाहन्छु। यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन नेपाली कांग्रेसका सभापति पूर्व प्रधानमन्त्री समादरणीय शेरबहादुर देउवाज्यूलाई म हार्दिक निवेदन गर्दछु। आसन ग्रहण गरिदिनु हुन नेपाली कांग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाली कांग्रेसका उपसभापति आदरणीय विमला दिदी र विजय कुमार दाईलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्ण खड्काज्यूलाई पनि अनुरोध गर्दछु। नेपाली कांग्रेसका सहमहामन्त्री आदरणीय प्रकाश शरण महतज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै नेपाली कांग्रेसका पूर्व पदाधिकारीज्यूहरूलाई म आसन ग्रहणका लागि निवेदन गर्दछु। नेपाली कांग्रेस प्रतिनिधि सभाका प्रमुख सचेतक लगायत नेपाली कांग्रेसका सबै केन्द्रीय सदस्यज्यूहरू, अन्य भातृ शुभेच्छुक संस्थाका प्रमुखज्यूहरूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाली कांग्रेसको मूल्य मान्यता सिद्धान्तलाई आत्मसात गर्दै लामो नेपालको राजनीतिमा लामो इतिहास बोक्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री, नेपाल सरकारका मन्त्री आदरणीय सुनिल बहादुर थापाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेसमा आज प्रवेश गर्नुहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय नेताज्यूहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब म नेपाली कांग्रेसका श्रद्धेय सभापतिज्यूलाई कांग्रेसमा प्रवेश गर्नुहुने नेताज्यूहरूलाई सदस्यता दिन र वरिष्ठ नेता रामचन्द्रज्यूलाई माला लगाइदिनु हुन हार्दिक निवेदन गर्दछु। सर्वप्रथम राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री, नेपाल सरकारका पूर्व मन्त्री आदरणीय सुनिल बहादुर थापाज्यूलाई म निवेदन गर्दछु।
कसले कुट्नुलाई?
अब म क्रमशः नाम भन्दै जान्छु र म अनुरोध पनि गर्न चाहन्छु, त्यसमा कुनै स्ट्याटसमा तलमाथि पऱ्यो भने मलाई क्षमा गर्नुहुनेछ। रामकृष्ण भट्टराई मोरङ, विष्णु विक्रम थापा सिन्धुपाल्चोक, बाबुराम बस्नेत भोजपुर, बिर्जलाल यादव बारा, दिलीप राई झापा, राज्यलक्ष्मी श्रेष्ठ नुवाकोट, चतुर्मान विश्वकर्मा झापा, राम पदारथ शाह सर्लाही, डाक्टर सुरेश बस्नेत भोजपुर, प्रतिमा राणा छेत्री रूपन्देही, नारायण राउत भोजपुर, इन्द्रबहादुर तमाङ सिन्धुपाल्चोक। धन्यवाद। अब म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नेपाली कङ्ग्रेसमा प्रवेश गर्ने सिनियर नेताज्यूहरूको नाम वाचन गर्छु र उहाँहरूले के अनुरोध गर्नुभएको छ भने जिल्लामै सबै चाहिँ साथीहरूलाई जम्मा गरेर जिल्लाबाटै प्रवेश गर्ने उहाँहरूको कुरा छ। म नाम पढेर सुनाउन चाहन्छु। अर्जुन विक्रम थापा सिन्धुपाल्चोक, गोपी ठकुरी सिन्धुपाल्चोक, डोलराज आचार्य सिन्धुपाल्चोक, मदन घिमिरे धनकुटा, केदार कार्की रामेछाप, गजेन्द्र बस्नेत ओखलढुङ्गा, सतीश थापा, उहाँको ठेगाना म पछि बताउनेछु, किरण गिरी काठमाडौँ, चन्द्रकुमार गुन्डे गुरुङ सङ्खुवासभा, वीरेन्द्रलाल कर्ण धनुषा, रोमहर्ष भण्डारी दाङ, श्री चन्द्र महासेठ महोत्तरी, रोहित राजवंशी झापा, राजकुमार भट्टराई सिन्धुपाल्चोक, डम्बरबहादुर राई भोजपुर, जगेन्द्र बस्नेत ओखलढुङ्गा, तिलकबहादुर बस्नेत सुनसरी, माधव पौडेल सिन्धुपाल्चोक, हरेन्द्र प्रसाद यादव बारा, चन्द्रप्रसाद झापा, रूपनारायण यादव बारा, भिखारीलाल यादव बारा, देवेन्द्र कन्दङ्गवा झापा, महेन्द्र बस्नेत मोरङ, केदार कार्की रामेछाप, कृष्ण बहादुर भट्टराई उहाँको जिल्ला यहाँ छैन, मोरङ, लक्ष्मण थापा मोरङ, विनोद जोशी झापा, युद्ध लामिछाने झापा, भूपेन्द्र ढुङ्गाना झापा, हरि नेउपाने झापा, मनोज कटुवाल झापा, देवराज रिजाल झापा, श्री जिल्ला अध्यक्ष लक्ष्मी सुब्बा जिल्ला समिति धनकुटा, उहाँ धनकुटाको अध्यक्ष पनि हुनुहुन्छ। राप्रपा धनकुटाका सम्पूर्ण नगर गाउँ क्षेत्रीय इकाइ समितिहरू धनकुटा, भोजपुर जिल्लाका केही जिल्ला सदस्यहरू, भोजपुर जिल्लाका क्षेत्र नम्बर 1 का क्षेत्रीय अध्यक्ष राजकुमार तमाङ सहित सम्पूर्ण सदस्यहरू, भोजपुर जिल्लाका क्षेत्र नम्बर 2 को क्षेत्रीय अध्यक्ष सहित सम्पूर्ण सदस्यहरू, जिल्ला संयोजक राजेन्द्र बस्नेत सोलु, दबीबल तमाङ सिन्धुपाल्चोक, परे तमाङ सिन्धुपाल्चोक, शङ्कर शाह महोत्तरी, जितबहादुर बस्नेत भोजपुर, पुनम कुमारी महासेठ महोत्तरी, रमेश नेउपाने ताप्लेजुङ, ध्रुव थापा सिन्धुपाल्चोक, बमबहादुर तमाङ सिन्धुपाल्चोक, जगदीश शाह महोत्तरी, शङ्कर कुमार शाह महोत्तरी, पुनम कुमारी महासेठ महोत्तरी, सुमन कुमारी महासेठ महोत्तरी, जगदीश शाह महोत्तरी, जित कुमार राई भोजपुर, विजय मोक्तान भोजपुर, शम्भु रसाइली भोजपुर, मदन बहादुर बस्नेत भोजपुर, सुरेन्द्र राई भोजपुर, गोपाल कार्की भोजपुर, सुरेन्द्र बस्नेत भोजपुर, प्रेमबहादुर साई कालीकोट, पटक बहादुर साई कालीकोट, मानसिंह बम कालीकोट, अम्मप्रसाद उपाध्याय कालीकोट, सूर्यबहादुर बम कालीकोट, प्रेमबहादुर विष्ट कालीकोट, हृदय बहादुर साई कालीकोट, मली साई कालीकोट, लालबहादुर विक कालीकोट, छत्रबहादुर साई कालीकोट, पृथ्वी बुढा कालीकोट, गौरीकला साई कालीकोट, रामबहादुर साई कालीकोट, कर्मासिंह बुढा कालीकोट, धीरेन्द्रबहादुर साई कालीकोट, जर्मेबहादुर साई कालीकोट, खड्गबहादुर राई झापा, लीलादेवी विश्वकर्मा झापा, खड्गमाया राई झापा, ओमप्रकाश झापा, केशव राजवंशी झापा, बसन्तलाल महर्जन काठमाडौँ, करुणा अधिकारी नुवाकोट, नवराज रिमाल नुवाकोट, तुलसी प्रसाद घिमिरे सहित ताराकेश्वर गाउँपालिकाका 37 जना नुवाकोट। धन्यवाद। अब यस प्रवेश कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै नेतागणहरूज्यूलाई, अन्य वरिष्ठ विशिष्ट महानुभावज्यूहरूलाई, पत्रकार मित्रहरू सबैलाई, यहाँ उपस्थित सबैजनालाई स्वागत गरिदिनु हुन नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका उपसभापति आदरणीय विमलेन्द्र गिरीज्यूलाई म हार्दिक निवेदन गर्दछु।
धन्यवाद। नेपाली कांग्रेसका सभापति आदरणीय शेरबहादुर नेवारज्यू, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, सभापतिज्यू र त्यस्तै महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यू, केन्द्रीय सदस्य साथीहरू, नेपाली कांग्रेसका सम्पूर्ण साथीहरू र पत्रकार साथीहरू, सबभन्दा पहिले म स्वागत गर्न चाहन्छु सुनिल थापाजीलाई र सुनिल थापाको नेतृत्वमा नेपाली कांग्रेसमा प्रवेश गर्नुभएका सबै साथीहरूलाई, जो राप्रपाका अब पूर्व राप्रपा भन्नु पर्यो अहिले, पूर्व राप्रपा नेताजीहरूलाई, जो कि अहिले पार्टी सभापति शेरबहादुरजी देउवाजीद्वारा अहिले यो समारोहमा नेपाली कांग्रेसको सदस्यता प्राप्त गरिसक्नु भएको छ। र आजदेखि यो क्षणदेखि तपाईँहरू सबै नेपाली कांग्रेसको नेता, नेपाली कांग्रेसको साथी हुनुहुन्छ, नेपाली कांग्रेसको परिवारमा हुनुहुन्छ। उहाँसँगै जति यहाँ घोषणा गरिएको छ नामहरू, जुन यहाँ सहभागी हुनुहुन्छ आज अथवा जिल्लामा हुनुहुन्छ, कोरोनाको कारणले गर्दाखेरि पनि बडो मुस्किलले हामीले सोसल डिस्टेन्सिङको पोलिसीलाई फलो गर्दै यो कार्यक्रमहरू आयोजना गरेका छौँ। यो सोसल कोरोनाको नभइदिएको भए अझ योभन्दा व्यापक कार्यक्रम के हुन्थ्यो होला। त्यस कारण पहिले म आफ्नो तर्फबाट, नेपाली कांग्रेसको तर्फबाट सबै साथीहरूलाई नै अब राजनीतिक नेताहरूलाई जो अहिले 14जना सदस्यता ग्रहण गर्नुभएको छ र सँगसँगै अहिले सदस्यता तत्कालै ग्रहण नगरे तापनि नेपाली कांग्रेसको सदस्य रहने जुन नामहरू घोषणा भएको छ, यी सबैलाई, सबै महानुभावहरूलाई म पार्टीको तर्फबाट स्वागत गर्न चाहन्छु। बडा खुसीको र गर्वको विषय हो। पार्टी सभापति शेरबहादुर देउवाजीसँग सुनिल थापाजीले धेरै पहिलेदेखि नेपाली कांग्रेसमै प्रवेश गर्ने कुराको बारेमा छलफल गरिरहनु भएको थियो र पार्टी सभापति शेरबहादुर देउवाजीले मलाई त्यसको बारेमा सुनिल थापाजीसँग कुराकानी गरेर यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा, यसलाई सम्पन्न गर्ने सन्दर्भमा मलाई निर्देशन दिनुभयो र सुनिल थापाजीसँग धेरै राउन्ड कुराकानी भयो। यो कोरोनाको लकडाउनभन्दा धेरै पहिले व्यक्तिगत रूपमा त सुनिलजीसँग हामी सरकारमा हुँदा, झाला सरकारमा हुँदा कोलिसन गभर्मेन्ट बनाउने सन्दर्भमा, यहाँ डेमोक्रेटिक सिचुएसनको लागि कुराहरू गर्ने सन्दर्भमा धेरै छलफलहरू भइरहन्थ्यो। तर यो नेपाली कांग्रेसमा प्रवेश गर्ने उहाँले जब मन बनाउनु भयो, उहाँका साथीहरूले जब मन बनाउने कुराको लागि पार्टी सभापतिसँग कुरा गर्नुभयो, त्यो बेलादेखि यसलाई कसरी सार्थक कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा पटक पटक उहाँसँग छलफल भयो र आज बडा खुसी लागेको छ। आज यो दिनलाई एक किसिमले म ऐतिहासिकै दिन भन्दछु। नेपालको अब म धेरै लामो कुरा भन्न चाहन्न, तर नेपालको राजनीतिमा यो बहुदल आउनुभन्दा पहिले जो निर्दलीय पञ्चायती व्यवस्थाको राजनीति थियो, त्यसमा सूर्यबहादुर थापाजीको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको हामी सबैलाई थाहा छ। यद्यपि सूर्यबहादुर थापाजी इतिहास हेर्नु हो भने नेपाली कांग्रेसकै पनि सभापति हुनुहुन्थ्यो आफ्नो युवाकालमा, धनकुटाको अथवा मोरङको बीपी कोइरालाकालीन युगमा युवाकालीनमा सूर्यबहादुर थापाजीको भूमिका नेपाली कांग्रेसमा पनि अहम थियो। र पछिल्ला दिनमा जब उहाँ पञ्चायतको राजनीतिमा लाग्नुभयो, प्रधानमन्त्री हुनुभयो, शीर्ष नेतृत्व पनि गर्नु, उहाँको भूमिकाले नेपालको राजनीतिमा निर्णायक मोडहरू, निर्णायक घुम्तीहरू भनौँ, कैयौँ घुम्तीहरू दिएको छ नेपालको राजनीतिमा।
केही गर्दैन,
जसको पक्ष र विपक्षमा बहस हुन सक्छ, तर एउटा हस्ती हुनुहुन्थ्यो।
होइन। यता पछाडि स्टेजमा गएर स्टेजमा गरेको सन्त नामले यो सन्त नामले के यो सन्त नामले।
राप्रपाको गठनमा पनि सूर्यबहादुर थापाजीको नै उहाँ वास्तवमा जन्मदाता नै हुनुहुन्छ एक किसिमले भन्यो भने। र पञ्चायतकालमा पनि सूर्यबहादुर थापाजीको उहाँको अब राजासँगको सँगसँगै त हुनुहुन्थ्यो, तर उदारवादी भूमिका उहाँको बारेमा हामी सुन्दछौँ। जेल पनि उहाँ कांग्रेसका साथीहरू, कांग्रेसका नेताहरूसँग उहाँ बस्नु परेको अवस्था थियो। त्यो पृष्ठभूमिको नेताले स्थापना गरेको एउटा राजनीतिक धार हो। त्यो राजनीतिक धारको उत्तराधिकारीको रूपमा हामीले सुनिल थापा र तपाईँहरू जो आउनुभएको छ उहाँसँग, त्यस रूपमा राजनीतिक विश्लेषण गर्दा हामी त्यसलाई स्वीकार गर्दछौँ जस्तो मलाई लाग्दछ। त्यसको पक्ष र विपक्षमा बहस होला। पछिल्ला दिनहरूमा हामी के हेर्दछौँ भनेदेखि राप्रपाको तिनवटा सेक्सनमा एकीकरण भयो। अब गणतन्त्र आइसकेपछि हिन्दू एजेन्डालाई राप्रपाले कायम राख्ने एउटा कुरा हो, राष्ट्रिय राजनीतिमा बहसको विषय भइरहन्छ। हामीसँग पनि हाम्रो पार्टीका नेताहरू शेरबहादुरजी, रामचन्द्रजी लगायतका नेताहरूसँग र मसँग व्यक्तिगत रूपमा पनि पशुपति शमशेर, कमल थापा, प्रकाश चन्द्र ओलीहरूसँग अलग अलग पार्टी हुँदा एकीकरण हुँदाखेरि पनि धेरै चर्चाहरू हुने गर्दथ्यो।
जब उहाँहरूको यो तिनवटा पार्टीको एकीकरण भयो र राजतन्त्रलाई फेरि पुनर्स्थापना गर्ने एजेन्डामा उहाँहरू फर्किनुभयो, त्यो बेलामा पशुपति शमशेरजीसँग मेरो कुराकानी भएको थियो, उहाँको अरू तत्कालीन नेताहरू पनि थिए र मैले भनेको थिएँ उहाँहरूलाई कि तपाईँले अब आजको जमानामा यो अग्रगमनको बेलामा गणतन्त्र ल ठिक छ, हिन्दू एजेन्डालाई सफल गर्ने एउटा कुरा स्वीकार गर्न सकिन्छ, कुनै ठुलो कुरा होइन, तर अब गणतन्त्रको कुरालाई छोडेर तपाईँ फेरि तपाईँको राजतन्त्रलाई फर्काउने एजेन्डा बोक्नुहुन्छ भने तपाईँको बारेमा सोच्ने हाम्रो दृष्टिकोण फरक हुन्छ, पहिले जस्तो हुन सक्दैन भनेर चर्चा गरेको थिएँ। यो पृष्ठभूमिमा मलाई खुसी लागेको छ कि सुनिल थापा र तपाईँहरू सबै तपाईँको राप्रपाको यो एजेन्डालाई छोडेर र नेपालमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हामीले ल्याएका छौँ, त्यसपछि तपाईँहरूको प्रतिबद्धताको साथ जो नेपाली काङ्ग्रेसले अगुवाई गरिरहेको छ त्यो पार्टीमा तपाईँहरू आज आउनुभएको छ। यसले गर्दाखेरि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धार समाजलाई तपाईँको बल मिलेको छ र नेपाली काङ्ग्रेस हिजोको दिनभन्दा अझै बलियो हुनेछ र भोलिको चुनौतीहरू आगामी राष्ट्रिय चुनावमा अथवा अहिले जसरी संविधानमाथि, सङ्घीय प्रणालीमाथि, लोकतन्त्रमाथि अहिले केपी ओलीकै सरकारबाट खतराहरू आइरहेको छ, त्यो खतराको विरुद्धमा नेपाली लोकतान्त्रिक शक्तिहरू आगामी दिनमा एक भएर तपाईँको सफल एउटा अभियान चलाउनको लागि सक्षम हुनेछ भन्ने विश्वास गर्दै म तपाईँहरूको पुनः स्वागत गर्दछु। स्वागत, स्वागत, स्वागत। र आजदेखि तपाईँहरू जय नेपालको परिवारमा आउनुभएको छ। जय नेपालको परिवार, तपाईँहरू पनि जय नेपाल भन्नु। धन्यवाद, जय नेपाल।
आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको आशा र भरोसाको केन्द्र, लोकतान्त्रिक मूल्य मान्यता, संस्कार, संस्कृति र पद्धतिमा आधारित न्यायपूर्ण समतामूलक समाजको निर्माणमा कटिबद्ध प्रतिबद्ध नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँलाई आफ्नो भनाइ राखिदिनु हुन म निवेदन गर्दछु। बिर्जलाल यादवज्यू।
अब पूर्व नभनिकन सिधै काङ्ग्रेसमा नर्मानन्द भन्नुहोस् न।
सभ्य सामान्य अध्यक्षज्यू, पार्टी नेताज्यू, उपाध्यक्षज्यूहरू, महामन्त्रीज्यू, सहमहामन्त्रीज्यू, केन्द्रीय कार्य समितिका साथीहरू, पत्रकार साथीहरू र यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्यारा दाजुभाइ तथा नवप्रवेशी साथीहरू, सर्वप्रथम म नवप्रवेशी साथीहरूको तर्फबाट, म आफ्नो बिर्जलाल यादवको तर्फबाट जय नेपालको न्यायमा अभिवादन टक्राउन चाहन्छु। साथीहरू, आदरणीय नेता सुनिल थापाले जहिले पनि राप्रपामा प्रजातान्त्रिक शक्ति एक हुनुपर्छ भने जहिले पनि उहाँले आवाज उठाउनुहुन्थ्यो र उहाँ सँगैसँगै म लगायतका अरू साथीहरू उच्च स्तरीय कार्य सम्पादन समितिमा पनि हामी उहाँको सँगै नेतृत्वमा आवाज उठाउँथ्यो। तर राप्रपाले कुनै किसिमको चासो नदेखाएको, मधेसीको हकहितमा, जनजातिको हकहितमा, आदिवासीको हकहितमा नदेखाएको आज पार्टी हामी छोडेर नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छौँ। किन नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छौँ? नेपाली काङ्ग्रेसले देशलाई शान्ति दिएको छ, नेपाली काङ्ग्रेसले देशको संविधान दिएको छ, नेपाली काङ्ग्रेसले मधेसीको, जनजातिको, सबैको हक हितको लागि लड्दै आएको छ, संसदमा पनि जनमत दिएको छ र नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जो जसले देशको निकास दिएको छ, देशको विकास दिएको छ, देशको शान्ति दिएको छ, देशमा अमन चैन दिएको छ। जस्तै केही दिन अगाडि हामी वीरगञ्जबाट हिँड्दाखेरि काठमाडौँ पुग्छौँ कि पुग्दैनौँ त्यस्ता स्थिति थियो। सरकार जसको पनि होस्, तर नेपाली काङ्ग्रेसको then हो। हाम्रो पूर्वजले पनि भन्नुहुन्थ्यो, 15 सालको इतिहास सुनाउनुहुन्थ्यो जे यस्तो यस्तो भएको थियो। त्यो बेलाको नेपाली कांग्रेस हो। नेपाली कांग्रेस नेपालको सबभन्दा ठुलो र हरेक जात जाति भाषा भाषी मधेस तराई पहाड सबलाई मिलाएर हिँड्ने पार्टी हो। त आज पहाडमा मात्र होइन, मधेसमा पनि सबले भनिरहेछ नेपाली कांग्रेस चाहिन्छ, नेपाली कांग्रेस चाहिन्छ, नेपाली कांग्रेस चाहिन्छ। त्यसैले हामी पनि सम्पूर्ण साथीहरू राप्रपामा मत नमिलेको प्रजातान्त्रिक शक्ति एक हुनुपर्छ भनेर तमाम साथीहरू हामी सुनिल थापाको नेतृत्वमा नेपाली कांग्रेसमा प्रवेश गरेको छु। र साथीहरू, आगामी दिनमा नेपाली कांग्रेसको सरकार 2/3 बहुमतले बन्छ भन्ने म आदरणीय नेताजीहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। र 2 नम्बर प्रदेशमा अहिलेको जुन अवस्था छ, आज भोट भयो भने 2 नम्बर प्रदेशमा सम्पूर्ण बहुमत आउँछ नेपाली कांग्रेसको। साथीहरू, अब आजको दिनमा म धेरै समय नलिउँ। अब यही पार्टीमा प्रवेश गरिसकेँ, अब त रात दिन त बोल्नु न भेट्नु छँदैछ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई र हामी अग्रज नेताजीहरूलाई सबजनालाई म जय नेपालको न्यानो अभिवादन टक्राउँदै म नवप्रवेशीको तर्फबाट पनि आफ्नो तर्फबाट आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। जय नेपाल।
धन्यवाद। अब आफ्नो सारगर्भित भनाइ राखिदिनु हुन आदरणीय सुनिल बहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्माननीय पार्टी सभापतिज्यू शेरबहादुर देउवाज्यू, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, उपसभापति विमलेन्द्र निधिज्यू, उपसभापति विजय गच्छेदारज्यू, महामन्त्री शशाङ्क कोइरालाज्यू, महामन्त्री पूर्णबहादुर खड्काज्यू, सहमहामन्त्री प्रकाश शरण मन्त्रीज्यू, केन्द्रीय सदस्य, सांसद तथा पूर्व मन्त्रीज्यूहरू, भातृ सङ्गठनका सभापति एवं सदस्यज्यूहरू, पार्टी साथीहरू र सञ्चारकर्मी मित्रहरू, नेपालमा भएको राजनीतिक परिवर्तनको नेतृत्व गरेको नेपाली जनतालाई रैती र बोझाबाट मुक्त दिलाई समृद्ध नागरिक तुलाएको नेपाली कङ्ग्रेसमा प्रवेश गर्दाको क्षण अपार हर्ष र खुसी लागेको छ। यो अवसरमा नेपाली कङ्ग्रेसका पार्टीका संस्थापक नेता स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर राणा, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, सूर्य प्रसाद उपाध्याय, महेन्द्र नारायण निधि र सुशील कोइराला लगायत संस्थापक नेताहरूको साथै राप्रपाका संस्थापक स्वर्गीय सूर्यबहादुर थापाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको आदर्श र मार्गदर्शनको अनुकरण गर्ने प्रतिबद्धताका सहित नेपाली कङ्ग्रेसका श्रद्धेय सभापतिज्यू, वरिष्ठ नेता सहित समस्त केन्द्रीय नेतृत्वप्रति आभार व्यक्त गर्न चाहन्छु। देशको परिस्थिति भय प्रजातान्त्रिक शक्ति कमजोरपट्टि गएको र अधिनायकवाद शक्ति मौलाएको अवस्थामा नेपाल प्रजातान्त्रिक विश्वबाट टाढिँदै र एक्लिँदै गएको हालको अवस्था छ। विदेशी नीतिमा सन्तुलन गुमेको, लोकतान्त्रिक संस्थाहरू अत्यन्तै कमजोर, लोकतन्त्रको आधारभूत सभ्यताहरू कमजोर र धराशी हुँदै गएको र आर्थिक अवस्था दयनीय र शोचनीय अवस्था आएको बेला आज मेरो पनि एउटा जिम्मेवारी थपिएको छ। के भन्दाखेरि नेपालको लोकतान्त्रिक पद्धतिमा थप ऊर्जा दिनको लागि हामी सबैजना नेपाली कङ्ग्रेसमा प्रवेश गरेका। लोकतन्त्रको मौलिक स्वरूप बचाएर यसलाई सबल राष्ट्रियताको आधार र जीवनशैली बनाउनु अब हाम्रो प्रथम कर्तव्य पनि रहनेछ। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाले भन्नुभए झैँ संसदवादी कित्ताका लोकतान्त्रिक शक्तिहरूबीच बृहत एकता र सहकार्य हुनुपर्छ। बृहत लोकतान्त्रिक मोर्चाको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्ने र त्यसैले मात्रै नेपालमा पावर ब्यालेन्स हुन्छ भन्ने उहाँले जुन दृष्टिकोण राख्नुभएको थियो, तर आज राप्रपाबाट त्यो दृष्टिकोणलाई पन्छाएर गएको हुनाले एउटा मोर्चाभन्दा नेपाली कांग्रेसमै आबद्ध हुने हामीले निर्णय पनि गरेको हो। लोकतन्त्र संरक्षण, प्रवर्धन र संस्थागतको विकासको गुरुत्तर दायित्व फेरि पनि नेपाली कांग्रेसमा आएको छ। त्यो दायित्व बोक्नको लागि म र मेरो साथीहरू पनि तपाईहरुलाई साथ दिएर अघि बढ्ने म तपाईहरुलाई विश्वस्त तुल्याउन पनि चाहन्छु। यो दायित्व र भूमिकाको लागि म सहित सातै प्रदेशको साथीहरू कांग्रेसमा प्रवेश गरेका छौँ भने अरू थप साथीहरू प्रवेश गर्ने क्रममा पनि हुनुहुन्छ। आज पनि मलाई जिल्ला जिल्लाबाट साथीहरूले फोन गरेर तपाईँ किन एक्लै जानुभयो, हामी पनि तपाईँहरूसँग जान्छौँ भन्ने आवाजहरू उठेको हुनाले अब धमाधम त्यहाँ पनि उनीहरूको कार्य समितिहरूको बैठक गर्दै पार्टी त्याग गरेर नेपाली कांग्रेसमा आउने वातावरणहरू बनेको तपाईँहरूलाई अहिले अवगत गराउन चाहन्छु। र साथसाथै यो प्रवेशको सन्दर्भमा मैले धेरै चासो पनि देखेँ र साथै मलाई एउटा पुरानो कथाको पनि याद आयो। त्यो कथा के थियो भन्दाखेरि करिब 1200 वर्ष अगाडि पर्सियाका रहेका जोरास्ट्रियनहरू आफ्नो देश छोडेर गुजरातमा को सन्जान भन्ने ठाउँमा एउटा जहाजमा जानुभएको थियो। तर तत्कालीन गुजरातका राजा महाराजाले हामी कहाँ बस्न तिमीहरूलाई ठाउँ छैन भनेर एक ग्लास दुध पठाएको थियो उहाँहरूलाई, तपाईँहरू फर्केर जानुहोस् भनेर। तर जवाबमा जोरास्ट्रियनले के गरे भन्दाखेरि त्यसमा थप भने त 6-7 चम्चा चिनी घोलेर पठाएर सन्देश के दियो भने हामी पनि तपाईँहरूसँग यसरी नै हामीहरू मिलेर बस्न सक्छौँ भन्ने प्रमाण दिएको हुनाले आज म त्यही तपाईँहरूसँग पनि त्यही एउटा मार्गदर्शन लिएर भुलेर तपाईँहरूसँगै साथमा बसेर काम गर्ने अठोट लिएको छु र तपाईँहरूको हात खोज्न आएको होइन, तपाईँहरूको साथमा हामी अघि बढ्न आएको हो। म अर्को सन्दर्भ पनि यहाँ निकाल्न चाहन्छु। आज म बडो गौरव भएको छु। सायद 2010 सालदेखि नेपाली कांग्रेससँगको म र मेरो परिवारको नाता टुटेको थियो। मेरो स्वर्गीय बुवा सूर्यबहादुर थापा नेपाली कांग्रेसका कोषाध्यक्ष सायद 2008 सालमा विराटनगरमा मोरङको हुनुहुन्थ्यो भने सायद 2010 सालतिर धनकुटाको सभापति पनि हुनुभयो। आज यत्रो लामो दरालपछि झन्डै तपाईँको 65-66 सालपछि आज त्यो नाता जुन मैले जोड्न पाएँ र जुन सौभाग्य तपाईँहरूले दिनुभयो र सहयोग दिनुभयो त्यसको लागि म धनकुटाको सम्पूर्ण साथीभाइहरू र यहाँको नेपाली कांग्रेसका पदाधिकारी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किन यो मेरो लागि एउटा ऐतिहासिक एउटा कदम पनि हो। यो टुटेको साइनो अब राम्रोसँग जोडिन्छ भन्ने मैले लिएको छु। समष्टि रूपमा हामी स्वर्गीय बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति र स्वर्गीय सूर्यबहादुर थापाको परिवर्तनलाई आत्मसात गर्ने विचारको सङ्गममा खडा भएको हामी नेपाली कांग्रेसमा प्रवेश गरेका छौँ। हामी लोकतन्त्रमा विश्वास गर्ने र हिजो राप्रपामा पनि हाम्रो धेरै सङ्घर्ष भयो। हामी पनि एउटा नेपालको संविधान, गणतन्त्र लोकतान्त्रिक संविधान लेख्नको लागि हामी पनि कम्मर कसेर लागेका थियौँ। त्यो सरकारको सुशील कोइरालाको नेतृत्वमा म पनि एउटा मन्त्री थिएँ। मलाई गौरव लाग्छ त्यो संविधान लेखन गरेर आज त्यो संविधानलाई नेपालमा हामीहरूले स्थापित गर्न खोजिरहेका छौँ। तर विगतमा जब पार्टी एकीकरण भयो राप्रपाको र त्यो हिजोको संविधान लेख्ने बाचालाई तोडेर उहाँहरूले त्रय नेताले चाहिँ अर्को बाटो हिँडेको हुनाले हामी हट्न नसकेको हुनाले, हामी अट्न नसकेको हुनाले र हामीहरूले अब लोकतान्त्रिक मार्ग नै लिनुपर्छ र त्यसलाई हामीले नेपाली कांग्रेसलाई नै मा प्रवेश गर्ने निर्णय गरेका हौँ। अन्तमा देशभरका लोकतान्त्रिक शक्ति तथा लोकतन्त्रमा विश्वास गर्ने राप्रपाका स्थानीयदेखि केन्द्रीय तहसम्मका सम्पूर्ण साथीहरूलाई यसै मञ्चबाट नेपाली कांग्रेसमा प्रवेश गर्न म हार्दिक अनुरोध र आह्वान गर्दै सबैबाट बिदा लिन चाहन्छु। जय नेपाल।